हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। मैले हिजो चाहिँ हजुरहरूलाई यहाँ यो फुलमा किरा देखाएको थियो भने आज चाहिँ पनि त्यो किरा छोडेर गएछ, यसमा लाग्नु थालेछ हजुरहरू। हेर्नुहोस् न, लाग्नु थालेछ। ए फुल चाहिँ कस्तो राम्रो फुलेको छ भने हाम्रोमा चाहिँ माथि माथि कस्तो हुँदो रहेछ। ए अब चाहिँ हामी सरिफा टिप्ने छौँ है त हजुरहरू, सरिफा टिप्ने छौँ। हाम्रो चाहिँ सरिफा चराले खाएछ। यहाँ चाहिँ हाम्रोमा सरिफा छ है, यहाँ हेर्नुहोस् न माथि चराले खाइदिएछ सरिफा। अब तिनवटा छ यहाँ माथिबाट हामी सरिफा टिप्ने छौँ हजुरहरू। आज चाहिँ फेरि हजुरहरू पुरा घाम लागेको छ है हजुरहरू, पुरा घाम लागेको छ, हावा चल्दैछ। हेर्नुहोस् न यो हावा चल्दैछ, नरमै हुन्छ होला हौ यसको बोट त। ओ माथि पुगिसक्यो यो चाहिँ सरिफा टिप्नु गएको। खोइ त्यहाँ तेरो हातकै छेउको त टिप्नु सक्छस् नि तैँले, हो त्यो वाला। घुमाएर टिप्नु ल, घुमाएर नभाँचिँदैन। म पक्रिन्छु है त। यतापट्टिको बोटमा पनि छ, तर आरामले दे, आरामले। ए पक्रे पक्रे। हेर्नुहोस् त सरिफा चराले खाइदिएको छ। यो चाहिँ चराले खाएको चाहिँ त्यसलाई छोडिदिने हो, छोडिदिने होइन, त्यो त कत्रो थियो रहेछ नि। यहाँ हेर्नुहोस्, चराले क्या खतरा खाइदिएको छ। खानु हुँदैन नानी, चराले खाएको छ, चिडियाले खाएको। तर यसलाई नटिप्दिएको भए हुने थियो नि, कस्तो खतरा पाएको थियो रहेछ र। त्यस कस्तो मजाले टिप्दैछ हेर्नु न, सानो मामाले टिप्दैछ क्या सरिफा, हेर्नु न। माथि गएर यस्तो खतरा टिप्दैछ सानो मामाले। मेरो बहिनी यस्तो खतरा, बाफ्रे सरिफा टिप्नलाई। ल फेक त, म सक्छु कि। ए ला क्याच गर्नु सकिनँ है। क्रिकेट त खेलेको थिएँ नि मैले, जिस्काउन थालेँ अब मलाई। क्रिकेट त खेलेको थियो, क्याच पक्रिन सकिनँ मैले। दुईवटा हजुरहरू। ए यो त होइन है, यो त कि चराले खाएको है हजुरहरू, त्यो चाहिँ नछोडेर यो चाहिँ अब हामी खाने हो। दुईवटा हाम्रो घरको सरिफा सीताफल है हजुरहरू। ए मैले कस्तो घाम रहेछ। ए दुईवटा। अब यसलाई चाहिँ पकाएर खानको लागि चाहिँ चामलमा हाल्नुपर्छ हजुरहरू। चामलमा हालेपछि आज हाल्यो भने भोलि पाक्छ है। हेर्नुहोस् है, यो चाहिँ सरिफा, यो चाहिँ पाकी पनि सकिसकेको छ। यो चाहिँ अलिक काँचो काँचो खालको छ, तर यो चामलमा हालेपछि भोलि पाकिहाल्छ। अनि पाकेर खाँदा चाहिँ मिठो हुन्छ हजुरहरू। सीताफल, हामी चाहिँ सीताफल पनि भन्छौँ अनि सरिफा पनि भन्छौँ है हजुरहरू। ए यो पनि देखाउनु। ए यो चाहिँ चराले खाएको नानी, चराले खाएको। यसलाई चरा उहीमा बोटमै छोडिदिएको भए हुन्थ्यो, टिपिहाल्यो। अब के गर्ने, ल लगेँ म त। अहिले चाहिँ म फेरि बारीमा आइसकेँ हजुरहरू। आजको मौसम चाहिँ टन्टलापुर घाम लागेको छ है हजुरहरू, चारौरी हेर्नुहोस्। बारीमा चाहिँ किन आएँ भन्दाखेरि हेर्नुहोस् न कति सब्जीहरू छ नि यहाँ हेर्नुहोस् त, बेथु साग यहाँ मुनि गड्डा छ हेर्नुहोस्, गड्डा गड्डा पनि यसरी उम्रेको छ घेरो हालेर। बेथु सागहरू यहाँ हेर्नुहोस्, डल के अरे गोलभेडा यहाँ हेर्नुहोस् सब्जी। म चाहिँ यहाँको खास कारण मल लिएर जानु पर्यो हजुरहरू। यहाँ चाहिँ हिजो फुलेको फुल देखाएको थिएन, आज त मुर्झाएछ। यसलाई थाङ्रा दिनुपर्ने, अहिले म भ्याएको छुइनँ। ए हजुरहरू, यो चाहिँ गाईको मल हो है। मैले चाहिँ खोजेर यसरी राखेको थियो। यो चाहिँ मेन हो भने अलिअलि ढुट्याएर राखेको है। ए यस्तो बनाएको छु। यसमा चाहिँ एकदम पाउडरवाला छ, फेरि यो चाहिँ भने एकदम पाउडर बनाइसकेको छ, यो चाहिँ पाउडर जस्तै एकदम मसिनो। यो मल चाहिँ मलाई चाहिएको बेला लिएर जान्छु। अहिले चाहिँ यसलाई यहाँ छोपेर राखिदिनु पर्ने हुन्छ। यहाँ यसरी बोराले छोपेर राख्छु है त हजुरहरू। अनि यहाँ छ, यो चाहिँ अलिक ठुल्ठुलै रहेछ। मलाई चाहिँ मल चाहिएर आएको आज, कुन चाहिँ लिएर जाम भयो। यो त निकै ठुल्ठुलो छ फेरि। ए यो त ठुल्ठुलै परेछ, के गरौँ एकछिन है। यहाँ चाहिँ रेल किरा हेर्नुहोस्, रेल किरा निस्क्यो। एउटा किरा निस्क्यो, भाग्यो त्यो फटाफट। अनि यो पनि भाग्न थाल्यो। मैले चाहिँ मल हेर्न आएको कि भित्र चाहिँ सुकेको रहेछ, अन्त ठुल्ठुलो छ, के नलानु पर्यो भन्ने आयो भयो है। हेर्नु भागेको।
बाहिर चाहिँ हिलो छ, मैले यो हिलो मल चाहिँ फेरि बोक्न सक्दिनँ। रेलकिरा कस्तो जाँदैछ हौ, यतापट्टि झुसले पनि रहेछ। कहाँ गएको हो नि, गयो। जा जा जा, त्यसको बाटो छेकेर चाहिँ। ल यो नि म यहाँ आएर हेरेको, यो पनि मैले लान सक्दिनँ। अब म भित्रबाटै लिएर जानेछु मल है। हिँड्दैछ हिँड्दैछ, हिँड्ने जाँदैछ जाँदैछ। रेलकिरा, हामी चाहिँ रेलकिरा भन्छौँ है त हजुरहरू। हजुर यसलाई फेरि यसको बाटो छेकिदिउँ न। ओहो गोल भयो गोल भयो, ए हेर्नुहोस् है गोल भयो रेलकिरा। ल ढिलो गर्नु हुँदैन। मैले चाहिँ अब यो नढुटाएकै लिएर जाने भएँ है हजुरहरू, ठुल्ठुलै। यो पाउडरवाला चाहिँ के अरे पाउडर भन्नु आउँछ, यो मिन गरेको चाहिँ यो यहीँ होस्। यो बोराको लिएर जानु पर्यो, यो माथिको वाला। बाहिरको चाहिँ हिलो छ कि म बोक्न सक्दिनँ, त्यो धेरै भारी हुन्छ। ए अब म चाहिँ यो बोकेर जाँदैछु, माथि पुगेर देखाउँछु है त हजुरहरूलाई। यता पनि छ, योहरू छोडिदिन्छु। मेरोमा चाहिँ भिन्डी यति ठुलो भएछ है। यतापट्टि पनि छ, यसरी टिप्दिराख्नुपर्छ। यो अहिले टिप्यो भने फेरि भोलि पर्सि छिट्टै नै खाने भइहाल्छ। आफूलाई खानालाई चाहिँ अर्ग्यानिक सब्जीहरूको चाहिँ कमी पर्दैन है हजुरहरू, लाउनुपर्छ, खाना चाहिँ भइहाल्छ। यहाँ हेर्नुहोस् है, आमा यहाँ हेर्नुहोस्, बाँदरले आएर देखेन भने चाहिँ कस्तो मजाले बैगुन हुँदैछ। यतापट्टि नि एउटा तेर्से छ, कति छिटो हुने क्या बैगुन पनि हुन चाहिँ। लु यहीँ बस, भुइँमा बस्यो भने फेरि किरा छिटै लागिहाल्छ। यहाँ हेर्नुहोस् है, साग चाहिँ मस्त छ, यता पनि साग छ। यहाँ हेर्नुहोस् न, पुदिना फेरि कस्तो राम्रो भएर आएको क्या, जति नै टिपे पनि जति नै खाए पनि नसकिने। यतापट्टि राख्नु पर्यो, भुइँमै राख्दैछु है त हजुरहरू। यहाँ हेर्नुहोस् न, ओ my God, यसरी खाएपछि पलाएको पलाइ गर्छ फेरि। यहाँ पनि छ, यहाँ हेर्नुहोस् त है। ए साग त अहिले चाहिँ फेरि सब्जी नै सब्जी छ यस्तै। यहाँ हेर्नुहोस्, यहाँ राख्दिएँ मैले फेरि। पर पनि छ, यहाँको सानो सानै छ, तर यो 2-4 दिनमा भइहाल्छ है फेरि। यतापट्टि पनि छ। यो बैगुन कस्तो राम्रो, क्या दामी फुल फुलेको बैगुन। यतापट्टि हुँदैछ रहेछ है, हेर्नुहोस्। यहाँ चाहिँ झरेछ पनि, कति राम्रो फुल। यहाँ हेर्नुहोस् है, यतापट्टि पनि छ। आमा कति दह्रो फेरि। लु त यो चाहिँ टिपेकै रहन्छ, म फर्स्ट टाइम टिप्दैछु। यो चाहिँ यसरी टिपिनुपर्छ है, अनि कति धेरै हुन्छ। यहाँ हेर्नुहोस् है, यसरी टिप्नुपर्छ। मस्त खानालाई चाहिँ अर्ग्यानिक हरियो परियो सागसब्जीहरू खानालाई चाहिँ हजुरहरू। यहाँ साग पनि उम्रिन थाल्यो। यहाँ हेर्नुहोस् है, टुट तल गएर त टुटाउनै नसक्ने लु, त्यस्तो छ हजुरहरू। यहाँको पम्किन चाहिँ यत्रो भएछ है, फर्सी है यत्रो भएछ। अर्को चाहिँ कता गयो पनि देखिनँ, अर्को चाहिँ दुईवटा थियो जस्तो लागेको थियो मलाई यहाँ। ल ढिलो नगरिकन अब काम गर्नुपर्छ। ल हेर्नुहोस् है हजुरहरू, साग चाहिँ यहाँ छ, अनि यहाँ पनि छ। यी यति भयो। यहाँ हेर्नुहोस् है, कसिएर एक मुठी। यो एउटा चाहिँ फुलै यत्रो ठुलो फुल भएको रहेछ। यहाँ हेर्नुहोस्, यसलाई म राखेर अर्को पनि देखाउँछु है त। राख्ने ठाउँ चाहिँ अब यहाँ राख्नु पर्यो। अहिले तल झर्दाखेरि थाहा भएर लानलाई यहाँ राखेँ। अझै छ, यति साग टिपेँ है त मैले। यहाँ पनि छ है, हेर्नुहोस् त, यति साग, यत्रो साग।
अनि कम्तीमा नि यति धेरै धेरै भइहाल्छ। अनि यहाँ हेर्नुहोस् ल, यहाँ चाहिँ अघि टिपेको, यो अहिलेको, यहाँ हेर्नुहोस् यति धेरै साग भयो। अब चाहिँ म ढिलो नगरिकन मलहरू मिलाउन थाल्छु है। ल मैले चाहिँ यसरी कोट्याउन थालेँ है त हजुरहरू। अब यसमा चाहिँ म के के हाल्छु भने अस्तिको त्यो प्याजको थियो नि वेस्टेजहरू है, बोरातिर राखेको, यहाँतिर आलुहरू वेस्टेजहरू पहिला लाउँछु अनि त्यहाँबाट मल हालिदिन्छु है। मल लाएर चाहिँ त्यसको बादमा चाहिँ माटोले अलिअलि माटो लाउँछु अनि त्यहाँबाट धनियाँ लाउँछु है हजुरहरू। हेर्दै गर्नुहोला। यसरी कोट्याएँ मैले अहिले हो, कोट्याएर राखेको छु। अब यसमा चाहिँ म वेस्टेज हालिदिन्छु है। हेर्नुहोस् त यस्तोहरू छ, यो पनि हालिदिनु पऱ्यो आलु पनि, यो धनियाँ पनि के राख्नु नि, यो खाली त्यसै बस्नुभन्दा यसलाई पनि लगाइदिनु पऱ्यो क्या। यसमा पनि केहीलाई रोपिदिनु पऱ्यो हजुरहरू। यसरी लगाइदिँदैछु है त म। यो धनियाँ पनि उखालेर लगाइदिनु पऱ्यो। अनि यहाँ पनि केही न केही रोप्नु पऱ्यो भनेको कस्तो गोछ यहाँ, यति घाँसहरू भएर बस्नुभन्दा त आथा। यो चाहिँ यो क्यारेट हो, म यसलाई निकालिसकेर देखाउँछु ल। यहाँ चाहिँ मैले यसरी हरियो पनि निकालिदिएँ हजुरहरू। यसरी यो चाहिँ धनियाँ है, धनियाँ यहाँ पनि छ धनियाँ, यतापट्टि पनि छ यी धनियाँहरू। योहरू सबै यसरी लगाइदिएँ है। अनि यहाँ चाहिँ अस्ति नै है लसुनको पत्ताहरू है, वेस्टेड लसुनको पातहरू। अब यहाँ प्याजको पत्ताहरू छ मसँग, यति प्याजको पत्ताहरू पनि छ। यसरी देखायो भने फेरि मेरो भिडियो साह्रै लामो हुन्छ होला हजुरहरू, हेर्दै गर्नुहोला के के गर्छु। मैले चाहिँ अहिले चाहिँ लगाइसकेँ यहाँ भने। अब चाहिँ हेर्नुहोस् है, माटो यहाँ छ, अलिअलि माटो लाउँछु म माथिबाट, त्यसको बाद म मल हालिदिन्छु है हजुरहरू। यहाँ यस्तो गरेँ। अब यसलाई मजाले खाँदेर राख्छु कि, अनि यो मल र माटोले यति यतिसम्म पुऱ्याउँछु म, यति यतिसम्म। त्यसको बादमा म धनियाँ छर्नेछु है त यसमा। हजुरहरू हेर्दै गर्नुहोला। हेर्नुहोस् है यस्तो छ, मैले चाहिँ यसरी गोबर लाउन थालेँ यहाँ हजुरहरू। अब माटो लाउने छ है यसको माथिबाट। अहिले चाहिँ मैले मललाई नि छोपिसकेको छु। यहाँ हेर्नुहोस्, यो मल बनाउने गन्डौला यहाँ चाहिँ मसँग धनियाँको बिउ, मैले यो हाइब्रिड भनेर ल्याएको छु, ल्याउन चाहिँ है। अब यो कस्तो छ भोलि पर्सि उम्रेपछि थाहा हुनेछ। अब म यो धनियाँ चाहिँ यहाँ छर्नेछु है। अब चाहिँ मैले यसरी यो धनियाँ छर्न थालेँ है त हजुरहरू। यत्तिकै छरिदिने छु, बाक्लो बाक्लो नै। अब यो कति उम्रिन्छ कति उम्रिँदैन है, यसरी छरेँ है त। यहाँ चाहिँ धेरै नै बाक्लो भयो यसरी। अब यतापट्टि पनि छरिसक्छु अनि यसलाई छोपिदिन्छु है त हजुरहरू। मैले धनियाँ चाहिँ छरेँ यसरी, यतापट्टि पनि छर्छु अनि छोपिदिन्छु। अनि त्यहाँबाट फेरि यसको माटो निकाल्छु म। यसको माटो निकालेर अनि यसमा पनि म मल लाउँछु अनि यसमा पनि म धनियाँ छरिदिनेवाला छु है त हजुरहरू। हेरौँ के हुँदो रहेछ, बिजन रह्यो भने छर्नेछु। ल त हजुरहरू, मैले यहाँबाट पनि माटो निकाल्न थालेँ है त। कहाँबाट प्लास्टिक आएको रहेछ, यहाँबाट पनि यसरी मैले माटो निकालेर, यो चाहिँ अब धेरै पुरानो भयो, मैले यसमा उयो मलहरू लगाएको छैन क्या। अनि यसमा मैले प्रायः केही रोपेको पनि छैन, कति भयो यस्तो छ। म चाहिँ यसरी कोटाउँछु अनि अझै माटो निकाल्छु अनि मल फेरि वेस्टेड लाउँछु है त। यसमा मसँग छ अझै त्यो प्याजको पातहरू छ, त्यो लाउँछु। अनि त्यहाँबाट यसको माथि यो धनियाँ लाउँछु है त। धनियाँको बिउ बचेको छ मसँग, यति बचेको छ है त धनियाँ। उतापट्टि क्यारेटमा लाएर पनि यति बच्यो। म यो धनियाँ फेरि यहाँ लाउने छु है। यहाँ हेर्दै गर्नुहोला।
यसरी बनायो भने त साह्रै लामो हुन्छ नि त भिडियो। ए यति माटो निकालेँ, अझै निकाल्छु यहाँबाट माटो। ए अहिले चाहिँ भने यहाँ पनि तलबाट मैले वेस्टेडहरू हालेँ है, मतलब पत्कर मलहरू, माथिबाट यसरी गोबर लाएँ। अब म यहाँ माथि यो माटो लाउनु भएँ, यो चाहिँ अलिक मलिलो माटो छ फेरि है। अनि अघिसम्म चाहिँ मलाई लाग्दै थियो भने यसमा धनियाँ लाउँछु भनेर, तर अहिले चाहिँ के भयो भने एक्कासी धनियाँ चाहिँ यसमा लाउनु मन परेको मलाई, यसमा चाहिँ सिमी रोपिदिनु मन पर्यो हो। यसमा चाहिँ धनियाँ किन लाउनु पर्यो भन्दा चाहिँ यहाँ साइड साइडमा सिमी छ नि त, अनि बरु होस् यसमा चाहिँ म धनियाँ नै लाउँछु भन्ने मेरो सोच भयो क्या हजुरहरू। यसमा चाहिँ म सिमी रोपिदिनु पर्यो, अर्कै खालको सिमी रोपिदिनु पर्यो भन्ने सोच आयो क्या अहिले। त्यही भएर म चाहिँ अहिले चाहिँ एन्डमा गएर चाहिँ बाजी पलट्दिएँ भन्ने जस्तै क्या, यसमा चाहिँ म अब सिमी लाउँछु, यसमै लाउने छु म धनियाँ, बचेको धनियाँ चाहिँ यसमा लाउँछु ल। यसमा चाहिँ मैले लाएर पनि पुरिसकेको छ है। अब म यसमा पनि धनियाँ लाउने छु। यसमा चाहिँ फेरि यसको माटो यसमा लाउने छु। अघि यसबाट निकालेको माटो त मलिलो छैन नि है, यो माटो अलिक मलिलो छ, हेर्नुहोस् न पाकेको छ क्या। ए माटो, यो माटो लाउनु पर्यो माथिबाट। अनि यहाँ गोबर पनि छँदैछ, त्यहाँबाट म चाहिँ यसमा चाहिँ सिमी रोप्नु पर्यो है हजुरहरू, हेर्दै गर्नुहोला। अब म यो माटो लाउँछु माथिबाट यसमा, अनि त्यहाँबाट सिमी रोप्छु। सिमी रोपेको पनि म देखाउने छु हजुरहरूलाई। अहिले चाहिँ भने यो क्यारेट पनि मैले माटोहरू यस्तो निकाल्दाखेरि चाहिँ मल राम्रो, यो चाहिँ माटो राम्रो रहेछ है, र पनि मलहरू लाउनुपर्छ। तर मैले यहाँ हेर्दा चाहिँ यो पोट लगाएकोमा चाहिँ राम्रो भेटाइनँ क्या। यहाँ हेर्नुहोस् न, यो कागती लगाएको थिएँ यहाँ, राम्रो भेटाइनँ, यस्तो भइराखेको रहेछ कागती, सानो खालको कागती हो। त्यही भएर मैले चाहिँ यसमा अलिअलि मल लगाएको छु है। अनि अब यो माटो लाउने छु यसरी, अनि यो कागतीलाई पनि लगाइदिइराख्नु पर्यो भनेर चाहिँ अब कागती लाउने छु यसमा। अनि त्यहाँबाट धनियाँ लाउने छु है त यसमा। यो धनियाँको लागि मैले रेडी गर्दैछु, अघिकै सेम गर्छु। यहाँ त मैले बनाएर रेडी गरेको छ, यसमा सिमी रोप्नु मात्रै बाँकी छ हजुरहरू। सिमी त माथिबाट लाउँदा पनि हुन्छ नि त गड्डा गरेर, त्यही भएर मैले यतिकै छोडिदिएँ। अब यसको यसमा म धनियाँ लगाएको देखाउने छु। अहिले चाहिँ कागती रोप्ने छु है त। यो अब कसरी रोप्छु यसको अलिअलि जराहरू निकालेर हेरेर अनि लाउने छु है त, हेर्दै गर्नुहोला। हजुरहरू मैले यसमा पनि मल लाएर एकदम रेडी बनाइसकेँ। अब माटो लाउँछु अनि धनियाँ लाउँछु है त हजुरहरू। यो पनि एकदम रेडी भइसक्यो मेरो। अब धनियाँ रोप्नलाई भनौँ न माटो लाउन मात्रै नै बाँकी छ, त्यहाँबाट म बिजन लगाएको पनि देखाउने छु है त, हेर्दै गर्नुहोला। मैले चाहिँ काटी काटी बनाउँदैछु हजुरहरू भिडियो, किनकि मेरो मोबाइल पक्रिदिने छैन, आफूले भिडियो बनाउँदै अनि आफूले काम गर्दै गर्दैछु कि, त्यही भएर है। हेर्दै गर्नुहोला। कस्तो मजाको अम्बक यहाँ पाकेको भएको रहेछ, जुम गर्दा देखिन्छ कि, ओहो जुम गर्न मिल्दैन, हेर्नुहोस् न अम्बक पाकेको रहेछ क्या यसमा। अब म तलबाट टिप्न सकिँदैन, माथिबाट हेर्दा मात्रै हो। हेर्दै गर्नुहोला है। र त हजुरहरू यसरी छर्न थालेँ है त। यहाँ फेरि रेडी गरेर पाकेट, अघिको पाकेट पनि खाली भयो। यसरी यहाँ चाहिँ बाक्लै हुने रहेछ, कोही बात छैन, यता यतापट्टि अलिक बाक्लो लगाइदिन्छु म। ल त हजुरहरू, अब यसलाई म छोपिदिन्छु अनि सिमी लगाएको देखाउँछु है त हजुरहरू। यसरी हेर्नुहोस् है, मैले यसरी धनियाँ लगाएको छु। कति सानो सानो गनेउलाहरू, आमामामा सानो सानो गनेउला कति रहेछ, मोबाइलमा आइरहेको छ छैन। सबै मल बनाउने अरे यो हजुरहरू। कति मसिनो मसिनो किराहरू क्या, सबै गडेउला है, फेरि गडेउला आमामा कति रहेछ। सबै बच्चाहरूलाई बिचराहरूलाई घाम भएपछि छोपिदिइहाल्छु म। यो त मल बनाउने गनेउला त एकदम हाम्रो लागि त किम्ती हो, सबै मल बनाउने हो क्या। हेर्नुहोस् नि, लु हेर्नुहोस् त यतातिर पनि धेरै रहेछ। लु अब चाहिँ छोपिहाल्छु म माटोले। यो चाहिँ हजुरहरू यो वाइट वाइट देख्ने चाहिँ काजु सिमी भन्ने हो। मैले तल बारीमा नि हजुरलाई देखाएको थिएँ भने यो कालो सिमी पनि राम्रो फल्छ, त्यही भएर मैले सिमीको बिउ चाहिँ यो लिएर आएको छु सिमी। अनि मसँग बोडीको बिउ पनि छ, तर यो बोडी चाहिँ अब निकै दिन भइसक्यो क्या लिएर राखेको चाहिँ, तर मैले यसलाई रोपेको छैन।
हेर्नुहोस् न यस्तो भएको छ, यो उम्रिन्छ कि उम्रिँदैन डाउट भइरहेछ क्या। यो चाहिँ यस्तो भएको कारण उम्रिन्छ कि उम्रिँदैन भनेर डाउट भइरहेछ। सिमी चाहिँ यो सरी सिमी अरे बोडी हो यो चाहिँ। यो चाहिँ सिमी हो हजुरहरू। यो चाहिँ 100% उम्रिन्छ, तर यो चाहिँ ग्यारेन्टी छैन कि उम्रिन्छ कि उम्रिँदैन भनेर। अब म चाहिँ यो सिमी कालो कालोवाला सिमी चाहिँ यो यसमा रोप्नु पर्यो है त हजुरहरू, हेर्दै गर्नु होला। अब चाहिँ म सिमी रोप्नु पर्यो हजुरहरू। यसरी गड्डा गर्ने हो यतिको। हेर्नुहोस् कमसेकम मैले 3 इन्ची 2 इन्ची बनाएँ है। अनि यसमा चाहिँ म धेरै धेरै रोप्दिनँ, खालि तिनवटा है। हेर्नुहोस् यो तिनवटा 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 गरेर रोपिदिन्छु। यसरी मैले तिनवटा रोपिदिएँ यहाँ। अनि यतापट्टि पनि तिनवटा रोपिदिन्छु हजुरहरू। यसरी तिनवटा तिनवटा गरेर रोप्छु। यो सिमी चाहिँ मैले कहिले खान पाउँछु भनेपछि जुन जुलाईमा चाहिँ खाना हुन्छ है हजुरहरू। यसरी नै म रोप्नेछु अरू अरू ठाउँमा पनि। अब यति बेर रोपेको सिमी चाहिँ जुन जुलाईमा ठिक्कै हुन्छ हजुरहरू खानालाई। तिनवटा लाएँ, यता पनि यहाँनिर पनि तिनवटा रोपिदिनु पर्यो। ल यहाँनिर तिनवटा लगाइदिएँ, यहाँनिर अब यति यति नै लाउँछु त्यहाँदेखि हुन्छ। ल यहाँनिर मैले तिनवटा लगाएँ, अलिक टाढा टाढामा। ल तिनवटा तिनवटा 1 2 3 4 5 जग्गा लगाएँ, बिचमा नलाम होला, साइड साइडमा यति नै लगाइदिएँ है। यहाँ छ। अब मसँग बिजन यति छ, त्यसलाई रोप्नुपर्ने ठाउँ त छ, यहाँ पनि सफा गर्नुपर्ने छ दुई जग्गा, यहाँ पनि छ दुई तिन जग्गा। यहाँ हेर्नुहोस् है यहाँनिर। अब यसमा पनि रोप्नु मन लागेको छ मलाई, यो त टुटाइदिन्छु ल त। यो खजुरको बोट हो कि, यसलाई मैले सकेँ भने यहाँदेखि हटाइदिनु पर्यो, एउटा पोटोहरूतिर लगाइदिनु पर्यो कि यसलाई। उहाँ किरा हेर्नुहोस्, किरा कस्तो मजाले हुँदै गरेको किरा रहेछ हौ। ओहो जिउँदैछ, यस्तोबाट पो हुँदो रहेछ यस्तो किराहरू त। लु हेर्नुहोस् यो किरा हुँदै थियो रहेछ, बिचरा मर्ने भयो घामले। अब त यहाँ चाहिँ मर्ने भयो। ल माटोले छोपिदिन्छु। अब यसलाई म निकाल्ने कोसिस गर्छु है त हजुरहरू। मैले निकाल्न सक्छु कि त, सकेँ भने ठिकै छ, सकिनँ भने पनि यसैमा त के छोड्नु होला त यो। फेरि अब दिन ब दिन ठुलो हुँदै हुँदै जान्छ। ट्राई गर्छु है त हजुरहरू। यो खजुरको बोट हो, अनि त्यहाँबाट यसमा रोप्छु है त, बाँकी सिमी हेर्छु, हेर्दै गर्नु होला। ल त हजुरहरू, यहाँबाट चाहिँ मैले अहिले खजुरको बोट पनि हटाएँ है। मा गडेउला हेर्नुहोस् न, मल बनाउने अलि हिलो हिलो मल परेछ कि तल भनेको त गनेउला पाएर बसिसकेको छ। हेर्नु त मल बनाउने गनेउला। ओहो यतापट्टि पनि रहेछ। यहाँ हेर्नुहोस् त है गनेउला, खजुरमा पनि आइछ। खजुर यो त भगाइहाल्नुपर्छ। खजुर चाहिँ कहाँबाट आयो यहाँ माथि, यति माथि नै खजुर आउँछ त। ल हेर्नुहोस् है गनेउला मल बनाउने है, भित्र पस्नु थालिसक्यो। मल चाहिँ यत्रो यत्रो छ यसमा चाहिँ। ल अब मैले यसमा पनि ए हजुरहरू लाएँ है त, मल लगाइसकेँ। अब म माटो लाउँछु अनि सिमी रोपिदिन्छु यसमा पनि है। अनि आजको भिडियो चाहिँ सिमी लगाइसकेर एन्डिङ गर्छु हजुरहरू, हेर्दै गर्नुहोला। मसँग माटो छ, मल लाएँ कि अब यो माटो छ, यसैबाट निकालेको माटो हो। अनि खजुर चाहिँ कहाँ लगेर रोपेँ भन्दाखेरि त्यो पनि देखाउँछु है। ए खजुर चाहिँ मैले यता ल्याएर रोपेँ। हेर्नुहोस् है हजुरहरू, यसमा चाहिँ लट्टे साग थियो, यसको लट्टे साग चाहिँ मैले हटाएँ है, टिपेँ। रायोको साग लट्टेको सागहरू थियो, अनि त्यो हटाएर चाहिँ मैले खजुरलाई चाहिँ मैले यसमा ल्याएर राखेँ। अब यो अलि ठुलो हुन्छ, त्यहाँदेखि भुइँमा लगेर रोप्नलाई। यो चाहिँ ड्राइगन लिएर मैले लगाएको थियो, अहिले सानै छ। हेर्नुहोस् है हजुरहरू, मैले चाहिँ यसरी खजुर लाएर हेरेको छु है, कति वर्षमा खाना हुन्छ पनि देखिरहेछ नि। खजुरको बोट चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ अब बिरुवा हामीले खाएर चाहिँ, खजुर खाएर चाहिँ उम्रेको है, फ्याँकेको थियो हो, अनि उम्रेको हो यो। ल हजुरहरू, अब ढिलो नगरिकन उतापट्टि सिमी रोप्नपट्टि लागौँ है। ल अब माटोहरू म यसमा लाएर सिमी लाएर देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल त हजुरहरू, यहाँ छ मसँग सिमी, मैले चाहिँ ठाउँ तयारी भइसक्यो। यहाँ चाहिँ हेर्नुहोस् है, टमाटर यसरी फलेको छ। म यसलाई पनि यता राख्ने छु है त। मसँग डन्ठा छ, डन्ठा लाएर यसलाई सपोर्ट दिनेछु। अब यहाँ चाहिँ सिमी रोप्ने छु है त। डन्ठा यहाँ छ मसँग, है डन्ठा यहाँ छ डन्ठा। डन्ठालाई यस्तो गाडेर चाहिँ साइडमा न यसरी लाएर यो टमाटरलाई पनि माथि यसरी बानी राखिदिनु पर्यो। हेर्नुहोस् न चिचिला पो लागेको छ त यहाँ, हेर्नुहोस् त है चिचिला तल जाँदाखेरि न त यसरी नै फल्थ्यो किन, यसरी छोडिदिउँ होला, फेरि माथि आयो भने त राम्रो हुँदैन कि। डन्ठा चाहिँ होइरहोस् यहीँ। ल त हजुरहरू, अब चाहिँ मैले रोप्न थालेँ है त, हेर्दै गर्नु होला है। अघिको जसरी यहाँनिर एउटा, एक झाङ, दुई झाङ, तिन झाङ यसरी रोप्नेवाला छु है त म। अनि यहाँनिर यसरी यसरी रोप्छु 6 जग्गा है हजुरहरू। मैले 6 जग्गा बनाएँ, 1 2 3 4 5 6 जग्गा। अब मैले चाहिँ यसमा चाहिँ 4वटा रोप्नु पऱ्यो है त, 4वटा। अनि फेरि यहाँ चाहिँ 4वटा, यो चाहिँ कालोवाला लगाइदिएँ यसमा पनि। अब सेतो काजु सिमी पनि लगाइदिउँ न। ए यो चाहिँ काजु सिमी हो। ल चारवटा चारवटा रोपिदिनु पऱ्यो। यहाँ चाहिँ छासमिस यसरी रोपिदिएँ है त हजुरहरू। तिनवटा भयो यसमा, र पनि मसँग बिउ चाहिँ बच्ने पर्यो। लु यसरी रोपेँ। ल है, राम्रो फल्नु है सिमी। ल ल त हजुरहरू, अब म यसमा रोप्छु। यसमा चाहिँ म देखाउँदिनँ, अलि अप्ठ्यारो ठाउँ छ, देखाउँदिनँ है। यहाँ चाहिँ अर्को सिमी फलिरहेको छ। ल हेर्दै गर्नु होला हजुरहरू। ल त हजुरहरू, आज चाहिँ मैले यति चाहिँ सिमी रोपिसकेँ। अझै पनि मसँग बिउ बचेको छ यहीँ, अनि यहाँ पनि बचेको छ। यो चाहिँ अब उतापट्टि रोप्ने छु हजुरहरू। त्यो चाहिँ अब ल त हजुरहरू, अहिले चाहिँ भने मैले सिमी रोपेर सकेँ है त। यतापट्टि पनि रोपेँ है। आज चाहिँ मैले यति 1 2 3 4 5वटामा काम गरेँ भने हजुरहरू आजको लागि चाहिँ अब यति नै। सिमी पनि रोपिसकेँ, धनियाँ पनि लाएँ हजुरहरू। आज यस्तो घाम छ भने नि हेर्नुहोस्, यस्तो कडा घाम छ, चारौँ यस्तो हरियाली छ हजुरहरू। आजको मौसम चाहिँ दिनभरि घामै लाग्छ होला। आजको लागि चाहिँ यति नै। अब फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर। हजुरहरू के कसो हुन्छ हेर्दै गर्नुहोला। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, अनि एउटा कमेन्ट पनि छोड्नुहोला हजुरहरू। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु हजुरहरू। यही भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, बाई बाई। भोलि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.